लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्णचंद्र भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को। श्रीमन्नारायण नारायण नारायण। लक्ष्मी नारायण नारायण नारायण। लक्ष्मी नारायण नारायण नारायण।
हिँड्ने डुल्ने दौडिने दान लिने दिने सब काम बन्द गर्नुहोस्, चुपचाप लागेर कथा सुन्नुहोस् है। जसले गर्नुपर्छ पछाडि जानु, बिचमा डिस्टर्ब नगर्नुहोला। सुतजी महाराज शौनकादि ऋषिहरूसँग भन्नुहुन्छ, इत्थं पतिव्रता धर्म आकर्ण्य नारदो मुनि। पतिव्रता नारीहरूको धर्म हिजो हामीले श्रवण गर्यौँ। पतिव्रता नारीहरूले कसरी रहनु पर्दछ, कुन तरिकाले उनीहरूको आफ्नो जीवनचर्या बनाउनु पर्दछ, कुन तरिकाको आचरण, यी सबै कुराहरू हिजो सुनिसकेपछि किञ्चित प्रष्टु मना विप्र मुनिमाह पुरातनम, पुरानो तपस्वी तपस्याको आचरण गरेर जगतलाई शिक्षा दिन तयार हुनुभएका भगवान नारायणसँग देवर्षि नारदजी महाराज सोध्दै हुनुहुन्छ अगाडिका कुराहरू। नारदोवाच, नारदजीले भन्नुभयो, सर्वदानाधिकं काश्यं सम्पुटं परिकीर्तितम् एतत् कारणमव्यक्तं वद मे बदरीपते। हे बदरीपति, हे नारायण भगवान, सर्वदानाधिकं काश्यं सम्पुटं, काँसाको भाँडोमा मालपुवाहरू सम्पुट गरेर यसरी दान गर्नु सबभन्दा ठुलो दान यो पुरुषोत्तम मासमा मानियो। एतत् कारणम अव्यक्तम, तर यसको कारण के हो, किन यसरी यो काँसाको भाँडोको महत्त्व, किन काँसाको भाँडोमा यसरी मालपुवा दान गरेको महत्त्व किन भयो, यो मलाई बताइदिनुहोस् न प्रभु, हे बद्रीपति भनेर यसरी सोध्नुभयो। नारायण भगवानले भन्नुहुन्छ कि एकद एक व्रतम ब्रह्म अचीकर दुराम पुराह तदा पृच्छत महादेवम किम देयम दानमुत्तम। एकपल्टको कुरा हो, यो व्रत पहिले भन्नुहुन्छ काहीँ ब्रह्मन दूरमा पहिले पूर्वमा चाहिँ यो व्रत पहिले ब्रह्मा आदिहरूले गर्नुभएको थियो। नारद मुनिले सोधेको प्रश्नलाई भन्छ बदरीपति नारायण भगवान यो बताउनुहोस् भनेपछि पहिला यो व्रत चाहिँ कसैले गर्नुभएको थियो। त्यति बेला महादेवले सोध्नुभएको थियो। महादेवले यो व्रत गर्दाखेरि उहाँले सोध्नु भएको थियो कि किम देयम दान उत्तमम, यो पुरुषोत्तम मासमा उत्तम दान के हुन्छ र के दिउँ भनेर यसरी सोध्नु भएको थियो, के दान गरौँ भनेर यसरी सोध्नु भएको थियो। त्यस बेला एन जुन दानद्वारा सम्पूर्णताम याति व्रतम मे पौरुषोत्तमम, यो पुरुषोत्तम मासको व्रत मेरो परिपूर्ण हुन्छ र मैले चाहेका सम्पूर्ण इहलौकिक र पारलौकिक सम्पूर्ण प्रकारका कामनाहरू जुन दानद्वारा सिद्ध हुन्छन् त्यो दान बताइबक्सियोस् न, के दान गरौँ, कुन महान दान छ यस महिनामा भनेर सोध्नुभयो। तन्मे वद दया सिन्धु सर्वेषां हिताहिते, सबैको हित र अहित चिन्तन गरेर हित हेतवे सबको हितका निमित्त हजुरले यो दानको महिमा सुनाइदिनुहोस् भनेर सोध्नुभयो। तस्श्रुत्वा मनसी ध्यात्वा ध्यान श्री पुरुषोत्तमम, भगवान पुरुषोत्तमलाई मनमा ध्यान गर्दै त्यस बेलामा महादेवलाई यसरी सोधिएको बेलामा महादेवले सोद्धाखेरि उहाँले भन्नुभयो, उमा के अरे उक्तमजी जगत शम्भु सर्वलोक हितैषिणी, सम्पूर्ण जगतलाई हित गर्ने खालको दानको महिमा भगवान भोलेनाथले यसरी बताउनु भयो होइन। महादेवोवाच, महादेवले भन्नुभयो, न शक्यम किञ्चिदेवास्ति दानम श्री पुरुषोत्तमे होइन। यद्यपि भगवान पुरुषोत्तमले के भन्नुभयो भनेदेखि के अरे महादेवले भन्नुभयो, यो संसारमा देय अदेय किञ्चित अपि नास्ति, दान गर्न नसकिने खालको त केही पनि छैन, दान त सबै चिज गर्न सकिन्छ चाहने भने होइन, देवताहरूका लागि दान दिन, त्यसमाथि पनि अझ पुरुषोत्तम भगवानलाई दान दिनका निमित्त त त्यो त झन् महान कुरा भयो होइन। व्रतपूर्ण विधि कर्तुम अर्पणे छन्दसी क्वचित, कहिलेकाहीँ अब विधिवत रूपमा अर्पण गर्नुपर्दछ होइन, भगवान पुरुषोत्तमलाई यसरी अर्पण गर्नुपर्दछ। यदि यद दानम गिरिसुते उत्तमम परिकीर्तितम, पार्वतीजीलाई भन्नुहुन्छ कि हे पार्वती, जुन जुन दान अति उत्तम भनेर शास्त्रहरूमा वर्णन गरिएको छ, वेदादिहरूमा वर्णन गरिएको छ, तर ती श्रीकृष्ण वल्लभे मासे तत्सर्वम गौणताम गतम, पुरुषोत्तम मासमा ती सम्पूर्ण दानहरू, हिरा दान गर्नु, मोती दान गर्नु, वस्त्र दान गर्नु, अन्नदान, जलदान इत्यादिहरू, गौदान आदि विभिन्न प्रकारका दान आदिहरू महादानहरू हुन्छन्। यी दानहरू अन्य अन्य महिनाहरूमा त विशेष रूपमा वर्णन गरिएको हुन्छ, तर पुरुषोत्तम मासका लागि ती दानहरू सामान्य मानिन्छन्। यो महिनामा चाहिँ अरू चिजहरू दान गर्नाले त्यति महत्त्व मानिँदैन भन्नुहुन्छ। त्यसो हुनाले तस्मात् एतादृशम दानम नैवास्ति क्वापि सुन्दरी, यस्तो प्रकारको एउटा दान भन्नुहुन्छ। भगवान श्री कृष्णको यो वल्लभ, भगवान श्री कृष्णको पवित्र महिना यो पुरुषोत्तम मास, साक्षात् पुरुषोत्तम स्वरूप यो महिनामा त्यस्तो दान जुन दान यस्तो पवित्र छ भन्नुहुन्छ। एन ते सर्वव्रतम, अहिले मात्रै होइन अरू अरू पनि सबै व्रतहरू पनि पूर्ति हुन्छन् र भगवान श्री पुरुषोत्तम प्रसन्न हुन्छन्, त्यो दानमा तिमीलाई बताउँछु भन्नुहुन्छ। पुरुषोत्तम मासेन व्रत सम्पूर्ण हेतवे ब्रह्माण्डम सम्पुटाकारम तदर्थम देयमङ्गने भन्नुहुन्छ। पुरुषोत्तम मासका निमित्त त पुरै ब्रह्माण्ड दान गर्नुपर्ने हो भन्नुहुन्छ। पुरै ब्रह्माण्ड गोल प्रकारको यस्तो ब्रह्माण्ड दान गर्नुपर्ने हो। व्रतको परिपूर्तिको निमित्त सम्पुटाकारम भन्नुहुन्छ। ब्रह्माण्डका रूपमा त्यसरी नपाएको हुनाले नसक्यम तत्तु, त्यो त सकिँदैन। अब ब्रह्माण्ड पुरै आफ्नो हातमा पनि हुनु पर्यो, सबै ब्रह्माण्ड हाम्रा अधीनमा छैन, हामीले दान गर्न अधिकार पनि छैन, पाउन पनि पाउँदैन, त्यो हाम्रो पनि छैन। पुरै ब्रह्माण्ड भगवानकै हो, सारा ब्रह्माण्डको अधिपति अखिल कोटि ब्रह्माण्ड नायक भगवान हुनुहुन्छ। त्यसो भए अखिल कोटि ब्रह्माण्ड जति पनि करोडौँ प्रति रोम रोममा विराजमान रहेका करोडौं करोड ब्रह्माण्डका अधिपति भगवान नारायण हुनुहुन्छ। त्यसो भए भगवानलाई त सम्पूर्ण ब्रह्माण्ड नै दान गर्दा पनि केही फरक पर्दैन, दिनुपर्ने त हो, परन्तु त्यो हाम्रो हातमा छैन, हाम्रो वशमा छैन। त्यसो भएको हुनाले नशक्यम तद्दानम, त्यस्तो प्रकारको दान हामी दान सक्दैनौँ र कोही पनि सक्दैनन् देवी। त्यसो भएको हुनाले तस्मात् एतत् प्रतिनिधित्वम, यसको प्रतिनिधित्व कसले गर्छ त भन्दाखेरि काँसोले प्रतिनिधित्व गर्छ अरे। ब्रह्माण्डको रूपमा काँसो, यस प्रकारले काँसाको बर्तन जो हो, काँसो धातु जो हो, त्यसले ब्रह्माण्डको प्रतिनिधित्व गर्छ अरे। त्यसो हुनाले तस्मात् प्रतिनिधित्व कृत्वा कांस्यस्य सम्पुटम, काँसाको भाँडोले ब्रह्माण्डको गोलाकारमा रहेको काँसोको भाँडोलाई चाहिँ ब्रह्माण्डको आकारमा यसरी मानिन्छ। तन्मध्ये पूरितम, त्यो काँसाको भाँडोलाई ब्रह्माण्डको आकारमा मान्ने, त्यसभरि चाहिँ ब्रह्माण्डभित्र रहेका पदार्थहरू भनेर पूरयित्वा अपूपम त्रिंशत, 30वटा मालपुवाहरू एउटा काँसोको भाँडोमा त्यसरी राखेर अनि पूर्ण रूपमा सम्पुटाकार बनाएर यसरी पहेँलो वस्त्रले त्यसलाई ढाकेर, अथवा शब्द तन्तुभि आवृत, धेरै कपडा पाइँदैन भने पहेँलो धागोले 7 पल्टसम्म त्यसलाई बेरेर, अथवा पहेँलो कपडा छ भने त्यसले ढाकिदिने, रातो कपडा छ भने त्यसले पनि ढाक्न मिल्छ। यसरी त्यसलाई ढाकेर काँसाको भाँडोमा 30वटा मालपुवाहरू यसरी राखेर देयानी यसरी दिनुपर्छ, विधिवत दान गर्नुपर्छ, सङ्कल्प आदिहरू गरेर भगवान पुरुषोत्तमको पूर्तिका निमित्त यसरी दान गर्नुपर्छ। देयम विप्राय विदुषे व्रत सम्पूर्ति हेतुले, ब्राह्मणलाई व्रतको परिपूर्तिको हेतुले भगवानको प्रतिनिधि रूपमा, पुरुषोत्तम भगवानकै प्रतिनिधि रूपमा मानेर साक्षात् भगवान पुरुषोत्तमलाई समर्पण गर्यो भने ब्राह्मणलाई दान गर्ने। एवं त्रिंशत मितान्येव देयानी सति वैभवे, यदि वैभव छ तपाईसँग, भगवानको कृपाले सबै चिज पुग्दो छ, नपुग्दो केही पनि छैन, भगवानले पर्याप्त दिनुभएको छ भनेदेखि त्यस अवस्थामा 30 ब्राह्मणलाई यसै गरी दान गर्नुहोस्। 30 दिनको 30 ब्राह्मणलाई 30 प्रतिनिधि बनाएर यस प्रकारले 30-30वटा मालपोको हिसाबले 30वटा थालमा राखेर त्यसरी दान गर्नुहोस् वैभव छ भने। छैन वैभव भनेपछि एउटै भाँडोमा, एउटा काँसोको भाँडोमा भए पनि यस प्रकारले सम्पुटाकार बनाएर यसरी दान गर्नुहोस्। इत्याकर्ण वचोरम्यम धुर्जटे उपकारकम, सबैको उपकारका निमित्त यस प्रकारले गरिएको शिवको यो वचनलाई सुनेर उमाले के भनिन् भन्दाखेरि पार्वती माताले अभिभवत उमा हृष्टा सर्वलोक हितैषिणी, सबै लोकहित गर्नेवाले अन्नपूर्णा हुनुहुन्छ, साक्षात् सबैलाई अन्न प्रदान गर्नेवाला, अन्नको कमी छैन। त्यसो हुनाले उहाँले भन्नुभयो कि त्रिंशत सङ्ख्यकानि विद्वद्भ्य सम्पुटानि व्यतिर्यसा, त्यसो हुनाले म त 30 ब्राह्मणलाई दान गर्छु, वैभव छँदैछ, केही कमी छैन, मरेर लानु के छ र 30वटा ब्राह्मणका लागि 30वटा भाँडाहरू तयारी गरेर 30 थाल तयार गरेर 30 थालमा भरेर उहाँले पार्वतीले त्यसरी दान गर्नुभयो अरे। पूर्ण व्रतविधिं कृत्वा मुमोदातीव नारद, यसरी पूर्ण 30 ब्राह्मणहरूलाई 30 भाँडामा भरी गरेर सम्पुटाकार ब्रह्माण्ड आकार मानेर एक भाँडो एक ब्रह्माण्ड बराबर मानेर अखिल कोटि करोड ब्रह्माण्डका नायक भगवानलाई चाहिँ एक ब्रह्माण्डको हिसाबले त्यसरी उनले दान गरिन् माता पार्वतीले। सुतजी भन्नुहुन्छ इत्याकर्ण्य मुनि अति खुसी भएन यो गर्न पाएको उपलक्ष्यमा, ओहो मसँग भएको आज वैभव काम लाग्यो, भगवानले दिनुभएको यो सम्पत्ति काम लाग्यो, आज सदुपयोग भयो, ठिक ठाउँमा भगवानको वस्तु भगवानलाई निवेदन भयो। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत्, हजुरको वस्तु प्रभु हजुरलाई समर्पण गरे, दुरुपयोग गरिन मैले, यसबाट मलाई सौभाग्य शान्ति इत्यादि हजुरको श्रीचरण मलाई निरन्तर प्राप्त गराउनुहोस्, मेरो धन त हजुरका चरण धनम मदीयम तव पाद पङ्कजम, हजुरका श्रीचरण मेरा धन हुन्, त्यहाँभन्दा अतिरिक्त मलाई के धन चाहिएको छ र केही पनि चाहिएको छैन, यो हजुरको वस्तुलाई मैले सदुपयोग गरेँ, हजुरका श्रीचरणमा समर्पण गरेँ भनेर अति खुसी भइन् पार्वती त्यसबेला। यस्तो सुनेर मुनि नारदले भन्नुभयो अगाडि पुनराह तृप्तो सौ नामम नामम पुनः पुनः नमस्कार गर्दै गर्दै बारम्बार शिवजीलाई नमस्कार गरेर कति सुन्दर यस्तो प्रकारले हजुरले खुसी हुने, पुरुषोत्तम भगवानलाई खुसी हुने दानको महिमा बताउनु भनेर बारम्बार नमन गर्दै भन्नुभयो अरे। नारदजीले भन्नुभयो सर्वेभ्य साधनेभ्यो यम मास श्री पुरुषोत्तम, धर्मका सबै साधनहरूभन्दा पुरुषोत्तम मास अलग्गै प्रकारको छ, दिव्य महिमाले युक्त छ। बरियान निश्चयो मेद्य, आज यो कता छ त बरियान वर्ण गर्न योग्य छ, सेवा गर्न योग्य छ। श्रुत्वा महात्म्य उत्तमम, यस महिनाको पुरुषोत्तम मासको महिमा साक्षात् भगवान श्रीहरिले जसलाई आफ्नो सारूप्य मुक्ति प्रदान गर्नुभयो, आफ्नो स्वरूपलाई प्रदान गर्नुभयो, आफ्नो नाम प्रदान गर्नुभयो, आफ्नै बराबरको वैभव प्रदान गर्नुभयो। यद्यपि संसारका सबै व्यक्तिहरूले अपहेलना गरेका थिए, यो अशुद्ध हो, अपवित्र हो, यसको कोही मालिक छैन, यसको कोही स्वामी छैन, यसलाई त यो गरियो हो, यसमा निन्दनीय भएको हुनाले शुभ कर्महरू कुनै पनि गर्नु हुँदैन भनेर यस प्रकारले हेला गरेको व्यक्ति आज भगवानको कृपाद्वारा भगवानको आराधना गरेर सर्वोपरि सम्पूर्ण 12 महिनाको अधिपति बनेर यो बस्न पाएको छ। त्यस्तो महिना हो यो, साक्षात् भगवानको कृपा प्राप्त यो हो। त्यस कारण यसको आराधना अति ठुलो मानिन्छ। श्रुत्वापि जायते भक्त्या महापापक्षयो भवति, पुरुषोत्तम मासको महिमा मात्र श्रवण गर्नाले पनि सबै प्रकारका पापहरूबाट त्यो व्यक्ति मुक्त हुन्छ, अर्थात् भगवानको कृपा पात्र बन्दछ।
किम पुनः श्रद्धया कर्तु विधिना चेति नेमति, जसले एक महिनासम्म विधिवत रूपमा त्रिकाल स्नान गरेको छ, नित्य शुद्ध पवित्र भएर भगवान पुरुषोत्तमको आराधना गरेको छ, दैनिक रूपमा ब्राह्मण आदिहरूलाई भोजन गराएको छ, केही न केही दुखी गरिबहरूलाई पनि केही दिएको छ, यस्ता प्रकारले भगवान पुरुषोत्तमको स्वरूप सम्झेर आ कीट ब्रह्म पर्यन्तका समस्त चेतनका भित्र मेरो परमात्मा विराजमान हुनुहुन्छ भन्ने उदार उदात्त भावनाले यस प्रकारले सबैको सम्मान गर्दै महिना बिताएको छ, जसले जागरण गर्दै भगवानको नाम सङ्कीर्तन गर्दै भगवानका पुराणहरू श्रवण गर्दै जसले बिताएको छ, त्यस्ता व्यक्तिहरूको लागि त के भन्नु, यो महिनाको कति आदर भयो। अतः परम न किञ्चिन मे श्रोतव्या अवशिष्यते। पुरुषोत्तम भगवानको दिव्य महिमा श्रवण गरिसकेपछि सुन्न बाँकी रह्यो भन्ने पनि केही रहँदैन, किनकि भगवान सबैभन्दा महा हुनुहुन्छ। महानको बारेमा सबै कुराहरूलाई जानिसकेपछि महात्मा भयो, महान परमात्मालाई आत्मामा राखेको भयो, त्यसैलाई महात्मा भन्छन्। महान परमात्मा जसको आत्मामा छैन त्यसलाई महात्मा भनिँदैन। जसको हृदयमा परमात्मा निवास गर्नुहुन्न, राता लुगा लगाउँदैमा अथवा काहीँ मठ मन्दिरमा बस्दैमा अथवा कुनै प्रकारले धर्मको स्वरूप बनाउँदैमा कोही व्यक्ति महात्मा हुँदैन। महान परमात्मालाई हृदयमा राखेको भएपछि आत्मामा राखेको छ भने अनि बल्ल महात्मा हुन्छ। सर्वतो भावेन परमात्मामा यस प्रकारले भाव राख्नुभयो। इत्युक्त्वा विरतो विप्रो नारदो मुनि सप्तम, यसरी नारद मुनिसँग यस्तो भनेर विराम लिनुभयो। अनि नमत पाद पद्मम पुरातन मुनिवरम, यस्ता पुरातन मुनि नारायण मुनिका चरणमा नमन गर्नुभयो नारदजीले। भारते जन्मरासाध्य पुरुषोत्तम उत्तम, भारतवर्षमा जन्म पाएका सौभाग्यशाली अत्यन्त सुन्दर भगवानका कृपा प्राप्त यी मानवहरूका लागि प्रत्येक तेस्रो तेस्रो वर्षमा कति सुन्दर मौकाका रूपमा श्री पुरुषोत्तम मास आउँछ। नसेवन्ते नशृण्वन्ते गृहासक्ता नराधमा, तर पनि नसेवन्ते भारतवर्षको जन्म, मानवको जन्म, कति सुन्दर ऋषिमुनिहरूको कुलमा जन्म, यस्ता प्रकारले भगवानले कति सुन्दर सौभाग्य प्रदान गर्नुभयो यी भाग्यमानीहरूलाई। तर पनि प्रकृतिको चङ्गोलमा मायाको प्रपञ्चमा परेर नसेवन्ते सेवा गर्दैनन् पुरुषोत्तम मासको, नशृण्वन्ती पुराण आदिहरू श्रवण गर्दैनन्। किन गर्दैनन् त भन्दाखेरि गृहासक्ता, घरमा आसक्त छन्, परिवारमा आसक्त छन्, संसारमै आसक्त छन्, छोड्न सक्दैनन्। एक दिन जबरजस्ती कालले छुटाउँछ भन्ने यिनलाई ज्ञान छैन। यी सब अनित्य वस्तुहरू हुन्, परमात्माले दिएका सावधिक वस्तुहरू हुन्, यी निरन्तर रहँदैनन्। मैले नचाहे पनि एक दिन कालले छुटाउँछ भन्ने ज्ञान नभएकाहरू, घरमा आसक्त भएका यस्ता नराधमहरू कहिल्यै पनि पुरुषोत्तम भगवानको समादर गर्न सक्दैनन् भन्नुहुन्छ। गतागतम भजन्ते त्रह दुर्भगा जन्म जन्मनि, गतागतम भजन्ते के भज्दछन् त, के सेवा गर्छन् त उनीहरू, के काम गरेर दिन बिताइरहेका छन् त अभागीहरू भन्दाखेरि गतागतम गयो आयो गयो आयो हो, त्यसरी गतागत गरिरहेका छन्। माने कहिले स्वर्ग गयो नरक गयो, फेरि फर्केर आयो जन्मियो, फेरि पाप गर्यो, फेरि नरक गयो, फेरि जन्मियो, जाने आउने जाने आउने, नरक जाने र यहाँको उयो रात दिन दौडा दौड मात्रै गरिरहेका छन्। यो दुनियाँभरिको पाप गर्नु, संसारमा माया मोह गर्नु इत्यादि गर्नु भनेको नरकको बाटो तयारी गर्नु हो। त्यो तयारी गर्यो, जीवनभरि नरकको बाटो तयारी गर्यो, मऱ्यो नरक गयो, दुःख पायो, अनि त्यस पछाडि फेरि पापी भएर जन्मियो, अझ यहाँ पनि त्यही संसारको आसक्ति गर्यो, उयो काम गर्यो, भगवानको प्रति ध्यान दिएन। यसरी गतागत गरेर जीवन बिताएर जाने आउने जाने आउने, यिनको दौडा दौड छ अरे, दौडा दौड छ। कहिले नरक दौडेका छन्, कहिले उहाँ पिरोलिएका छन्, कहिले यहाँ आएका छन्, यहाँ दुनियाँभरिका दुःख पाएर यहाँ पिरोलिएका छन्। यही गतागतमा बितेका छ यिनीहरूको जन्म। दुर्भगा अभागी हुन् यिनीहरू, जन्म जन्म नै दुर्भगा, एक जन्मका मात्रै होइनन्। जबसम्म पुरुषोत्तम भगवानमा यिनीहरूले आफ्नो हृदयलाई समर्पण गर्न सक्दैनन्, आफ्नो चित्त समर्पित गर्न सक्दैनन्, तबसम्म यिनीहरू जति जन्म पाए पनि जन्म जन्म नै प्रति जन्म यिनीहरू दुर्भगा नै हुन्छन्, अभागी नै हुन्छन्। भगवान पुरुषोत्तमको कृपा नपाउन्जेलसम्म यिनीहरू अभागा हुन्छन्। पुत्र मित्र कलत्राप्त वियोगा दुःख भागिन, त्यस कारणले नै यिनीहरूले पुरुषोत्तम भगवानको आदर गर्न नजाने हुनाले कहिले पुत्रको वियोग भइरहेको छ, कहिले पतिको वियोग भइरहेको छ, कहिले कलत्रको पत्नीको वियोग भइरहेको छ। संसारमा सबैलाई गुमाइरहेका छन्, रोइरहेका छन्, पापै गरिरहेका छन्। त्यस पछाडि नरक पनि यातना भोगेर उहाँ पनि रोइरहेका छन्, कराइरहेका छन्। यो गतागत कहिले पनि छुट्दैन, आउने जाने प्रक्रिया कहिले पनि बन्द हुँदैन। त्यसो हुनाले अस्मिन् मासे द्विजश्रेष्ठा नासत् शास्त्र शास्त्रान्युदाहरेत, यो पुरुषोत्तम मासमा कहिले पनि असत शास्त्रहरूको व्याख्या गर्नु हुँदैन, असत शास्त्रहरूको कथा सुन्नु हुँदैन। असत शास्त्र भन्नाले के त भन्दाखेरि जो राजसी तामसी आदिहरू कथाहरू छन्, जसले केवल सांसारिक व्यवहारलाई मात्रै सिकाउँदछ, परन्तु आत्मकल्याणका निमित्त जो सात्विक महापुराणहरू छन् त्यस्ता प्रकारका पुराणहरूको मात्रै यो पुरुषोत्तम मासमा चर्चा गर्नुपर्दछ। र असत शास्त्रहरू जसले हामीहरूलाई संसारका प्रतिको अभिभावना गराउँदछ, तामसी राजसी बनाउँदछ र जसले भगवानतिर लाग्न दिँदैन र मायामा नै डुबाइरहन्छ, त्यस्ता प्रकारका कथाहरू पनि यो महिनामा सुन्नु हुँदैन। न स्वपेत परशय्यायाम न लापेत वितथम क्वचित, कहिले पनि अर्काको शय्यामा सुत्नु हुँदैन भन्यो। पुरुषोत्तम मास भए त झन् अर्काको शय्यामा सुत्नै हुँदैन। नालपेत वितथम क्वचित, वितथ भनेको यस्ता प्रकारको वितण्डवादी छ जो जसको दिमाग ठेगानामा छैन, उडुवा छ, हो त्यस्ता प्रकारका व्यक्तिहरूको कुरा पनि सुन्नु हुँदैन, बोल्नु पनि हुँदैन त्यस्तासँग व्रतीहरूले। परापवादान न ब्रूयात कथञ्चन कदाचन, परापवाद अर्कालाई अपवाद लगाउने काम, अर्कालाई झुटो आरोप लगाउने काम कहिल्यै भुलेर पनि नगर्नु। कल्याण चाहने व्यक्तिले नरक जानु छैन भने जसलाई नरक जानु छैन त्यस्ता व्यक्तिले अर्कालाई झुटो आरोप नलगाउनु।
मनैमा पनि कोही व्यक्ति साँचो छ, तर अब तपाईँको खल्तीबाट पैसा हरायो, मेरो छेउमा अरू त कोही थिएन, उही थियो फलानु, पक्कै त्यसैले चोरेको हुनुपर्छ या त झरेको भए त्यसैले टिप्या हुनुपर्छ भनेर बिचरा त्यो शुद्ध छ चोखो छ, तर नजानेकन नदेखिकन हामीले त्यसलाई चाहिँ दोष लगाएर आरोप लगाइदिएर त्यसलाई अपवाद लगाउँछौँ, दोष लगाउँछौँ। कहिलेकाहीँ त्यो पनि महाघोर अपराध हुन्छ। त्यसमा नदेखेको चोर बाप बराबर भन्ने उखान छ नि होइन। नदेखुन्जेलसम्म त्यसलाई आफ्नो पिता तुल्य मानेर कसैलाई पनि अनादर नगर्नु, कसैको पनि अपवाद नगर्नु, अपमान नगर्नु, अपवाद लगाउनु हुँदैन, कसैलाई पनि दोषारोपण गर्नु हुँदैन कहिले पनि, किनकि त्यो शुद्ध छ चोखो छ के छ आफ्नो देखाएको छैन, आफ्नो प्रत्यक्ष प्रमाण केही पनि छैन, त्यसरी कसैलाई दोषारोपण गर्नु हुँदैन। नबुर्यात कथञ्चित कदाचन कहिले पनि काहीँ पनि त्यस्तो प्रकारले अपवाद कसैलाई नलगाउनु, झुटो आरोप नलगाउनु, कसैलाई पनि झुटो आरोप लगाउनु सबभन्दा महान पाप। परान्नम च नभुञ्जीत, अर्काको अन्न नखानु, खान पायो भनेर अर्काको खान पायो भनेर बस जति पनि यो मौका त हुन्छ नि कहिलेकाहीँ। परान्नम दुर्लभम लोके शरीराणी पुनः पुनः, शरीर त फेरि पाइन्छन्, मरे पनि केही छैन, मरुन्जेलसम्म बेहोस हुन्जेलसम्म खाऊ, अहिले त मिलेको छ। परान्नम दुर्लभम लोके भनेर त्यस्ता प्रकारको भाव नराख्नु होइन। हो यसरी चाहिँ अर्काको अन्न सकेसम्म नखानु। नकुर्वीत परक्रियाम, अर्काको कर्म इत्यादिहरू नगर्नु। अर्काको कर्म नगर्नुको तात्पर्य मायाको प्रपञ्चमा नफस्नु भनेको। भगवानको काम गर्नु हाम्रो कर्तव्य हो, भगवानको सेवाकै निमित्त हामी जन्म लिएका हौँ। आध्यात्मिक कर्मभन्दा अतिरिक्त मायाको प्रपञ्चका कर्महरूमा मन नलगाउनु, त्यहाँबाट मन हटाउनु भन्नु खोज्यो। वित्त साठ्यम कुर्बाणो दानम दद्यादिजा, वित्त साठ्य नगर्नु, धन सम्पत्ति मेरो हो नभन्नु, मैले त्यो जम्मा गर्नका लागि माहुरीको जस्तो एकत्रित गरेर लोभी भएर त्यो जम्मा मात्रै गर्ने, थुपार्ने मात्रै काम नगर्नु। कहिलेकाहीँ दिइहाल्नुहोस्, मरेर त्यहाँको त्यहीँ रहने हो, पछि परिवारसहितै कुनै दिन कसैले आँखा लगाउला र माहुरीको महर लगे जस्तै सबै मार्देला, खाइदेला, सबै समाप्त गरिदेला। त्यस हुनाले वित्त साठ्यम, वित्तमा धन सम्पत्तिमा चाहिँ मूर्खता नगर्नु। धन सम्पत्ति हाम्रो होइन, परमात्माले एउटा सुपात्र सम्झेर गर्ला, खाला, मोज गर्ला भनेर पूर्वजन्मको कर्म देखेर दिएको छ। जे दिएको छ त्यसलाई चाहिँ सानन्द भोग्नुहोस् र बाँकी धेर भएको चाहिँ अरूलाई पनि सबैलाई आनन्द होस्। सर्वे भवन्तु सुखिन, सबै सुखी बनुन्, सबै निरोगी बनुन्, कसैलाई पनि दुःख नपरोस्, दुःखका भागी कोही बन्नु नपरोस्। दुई दिनको संसारको प्रपञ्चमा किन कसैलाई दुखी देख्ने भन्ने एउटा उदार भावना मनमा ल्याउनु, कहिले पनि धनको यसरी मूर्खता नगर्नु। विद्यमाने धने साठ्यम कुर्बाणो रौरव ब्रजे, धन सम्पत्ति खुब छ, आफू खाएर पनि पिएर पनि बसेको छ, दुनियाँभरिको ब्याङ्क ब्यालेन्स पनि गरेको छ, यताउति पनि दुनियाँदारी गरेको छ, कोही बिचरा झोपडीमा बसेर भोकै पनि बसेका छन्। ती भोकै किन बसेका त भन्दाखेरि त्यसले बढी कमाएर थुपारेर राखेको छ, उनको भाग पनि बढी खोसेर कमाएर राखेको हुनाले बिचरा तिनले भोकै बस्नु पर्यो। तिनले भोकै बसेको पाप त्यसलाई लाग्दछ। त्यसकारण त्यस्ता भोका व्यक्तिहरू देख्यो भने ए भगवान्ले मलाई त चाहिने भन्दा बढी दिनुभएको छ, यो यिनीहरू बिचरा भोकै छन्, त्यसमा यिनको भाग पो हो कि मैले कहीँ यहाँ मलाई सुपात्र सम्झेर देला, यिनीहरूलाई पनि खुवाउला भनेर भगवान् कसको माध्यमबाट कसलाई पो पाल्नुहुन्छ, भगवान्को विचित्र लीला छ। त्यसो भएको हुनाले मैले यिनीहरूलाई दिनुपर्छ, हेर्नुपर्छ भन्ने भाव राखोस्। तर आफू बढी भएर अगाएर जुका जस्तो चुसेको चुसे बेहोस हुन्जेलीसम्म खाएको खाए गरिराखेको छ, अरूलाई के भइरहेको छ मतलब नराख्ने, त्यस्तो हुनु हुँदैन। धन भएर पनि यदि कसैले यस्तो प्रकारको सठता मूर्खता गर्दछ, आफूले मात्रै लुकाउने काम गर्छ भने त्यो रौरव नरकमा पर्दछ, जहाँ रुरु नाम गरेका भयङ्कर सर्वभन्दा पनि अधिक किराहरू हुन्छन्, जहाँ मवा पिपहरूको खाल्टो हुन्छ, त्यहाँ डुब्नुपर्छ, त्यहीँ पिउनुपर्छ, तिनीहरूले तिनलाई पनि टोक्दछन्, भयङ्कर यातना त्यसलाई दिन्छन्। किनकि त्यसैले यावत यावत स्वत्वमेधेन अधिकम यो मन्येत सस्तेनो दण्डमर्हति। जतिले पेट भरिन्छ, जतिले शरीर नाङ्गो रहँदैन, जतिले घरमा आएका अतिथिहरूको सानन्द स्वागत गर्न सकिन्छ, त्यति आफ्नो मान्नुपर्छ, त्यति आफूले राख्नुपर्छ। त्योभन्दा अधिक यदि आउँछ भनेदेखि अधिकम यो मन्येत, अधिकलाई जसले आफ्नो मान्दछ भने सस्तेन, त्यो चोर हो, किनकि अर्काको भाग चोरेर राखेको छ भनेर भगवान्ले त्यसलाई चोर भन्नुहुन्छ। त्यस्ता चोरहरूलाई भगवान्ले चोरी गरेको आरोपमा नरकमा हाल्नुहुन्छ, अर्थात् जेलमा हाल्नुहुन्छ। त्यसो हुनाले भन्नुहुन्छ कि यसरी वित्त साठे नगर्नु। दिने दिने गजेन्द्राय दत्त्वा भोजनमुत्तमम्, जसरी भनौँ न विद्यमान धन छ भनेदेखि दिनदिनै गजेन्द्र हात्तीहरूलाई खुवाउने मान्छेले हात्ती पालेका छन्, घोडा पालेका छन्, होइन दुनियाँ सबैलाई पालेका छन्, विलासी चिजहरू दुनियाँ खर्च गरेका छन्, नचाहिने जो आवश्यक छैन त्यति पनि कसैलाई एउटा गाँस पनि पाइएको छैन, कसैलाई एउटा कपडा पनि पाइएको छैन, त्यस्तो दुखीलाई उसले देख्दैन, तर आफ्नो मोजका निमित्त हात्ती पालेको छ, घोडा पालेको छ, दुनियाँभरिका नोकर चाकरहरू पालेको छ, अरू अरू चिजहरू राखेको छ, ऐस गरिरहेको छ, तर यता उसलाई बिचरा पेटको एउटा भोग मार्नका निमित्त आपत छ। यो संसार सबैको होइन, यो पृथ्वी सबैको लागि होइन, अन्नको अधिकारी त्यो होइन, त्यसले खान पाउनु पर्दैन यो पृथ्वीमा जन्म लिएर। त्यस कारणले त्यस्ताका प्रति दया गर्लान् भनेर भाग्यशाली धर्मात्मा पूर्वजन्ममा गरेका पुण्यात्माहरूलाई भगवान्ले बढी दिएको हुन्छ। पूर्वजन्ममा त राम्रो गर्यो, भगवान्ले खुसी भएर तिमीहरूलाई धेरै दियो, परन्तु यस जन्ममा तिमीहरूले जो कन्जुसी गरेर कसैलाई नहेर्ने आफू मात्रै खाने गरेका छौ, यसको प्रतिफल पनि भोग्नुपर्छ। त्यस कारणले धन सम्पत्तिमा कहिल्यै पनि सठता नगर्नु, मूर्खता नगर्नु, जे छ आफ्नो परिपूर्ति गरिसकेपछि बचेको चिजलाई उदार भावना राखेर सबैको कल्याण होस् भन्ने एउटा चिताउनु पर्दछ। अर्चयन्ति विधानेन भक्त्या प्रेम पुरस्सरम, त्यसमा निरन्तर होइन धन्यास्ते पुरुषालोके यो नित्य पुरुष, जसले नित्य आफ्ना घरमा भगवान पुरुषोत्तमको स्थापना गरे, दिनदिनै मन्दिरै दौडिनुपर्छ भन्ने होइन।
घरलाई मन्दिर बनाउनु पर्दछ। घर बनाइसकेपछि घरमा एउटा कोठा मजासँग आनन्दसँग भगवानको आराधना गर्ने बनाउनु पर्दछ। कति राम्रोसँग छुट्टै आरामले ऊ लक्ष्मी आमाले बनाए जस्तो लक्ष्मी आमाको घरमा कति आनन्दसँग भगवानको कोठा अलग्गै छ, मजासँग भगवानको सेवा आराधना गरेको छ, भित्रै जल छ अलग्गै, भगवानको कुनै बाहिर जानै पर्दैन, भित्रै सफा गर्यो, भाँडा बर्तन इत्यादिहरू पनि बाहिर नआउने गरी सफा चोखो गरेर भगवानको सेवा गर्ने, कोही कहीँ त्यहाँ छिर्दै छिर्दैन, कहीँबाट बाटै छैन। हो त्यस्तो प्रकारले त्यत्रो घर बनाइसकेपछि कम्तीमा एक कोठा भगवानको लागि छुट्याउन सकिँदैन। सारा भगवान विश्वको विश्वपति हुनुहुन्छ, सबै चिज भगवानको हो भनेपछि एउटा घरमा भगवानलाई पुरा पूजा आराधना गर्ने पूजा कोठा बनाउन सकिँदैन। यसरी पूजा कोठा बनाउने, त्यहाँ निरन्तर भगवान पुरुषोत्तमलाई धूपबत्ती गर्ने, आराधना गर्ने, बडा आनन्दका साथमा भगवानको पूजा आराधना गर्ने। अर्चयन्ती विधानेन भक्त्या प्रेम पुरस्सरम, वास्तवमा धन्य तिनै हुन्, संसारमा भाग्यमानी तिनै हुन्, भगवानका कृपा पात्र तिनै हुन् जसले चाहिँ यस प्रकारले दिनदिनै निरन्तर भगवान पुरुषोत्तमको समाराधना गरेका छन्, धूपबत्ती गरेका छन्, आगन्तुकहरूको पनि यस प्रकारले अतिथि सत्कार आदि पनि गरिरहेका छन्। इन्द्रद्युम्न शतद्युम्नो यौवनाश्व भगीरथ, पहिले पहिलेका राजाहरूको जो तपाईँहरूले मुक्ति पाएको कथा सुन्नुहुन्छ उहाँहरू सबै यस्तै हुनुहुन्थ्यो, निरन्तर आफ्नो घरमा आफ्ना हातले भगवानको आराधना गर्नुहुन्थ्यो, कुनै अरूले गर्ने होइन। इन्द्रद्युम्न राजा त्यस्तै प्रकारका महान भक्त थिए, घरमा भगवानको पूजा आराधना, चक्रवर्ती राजा भएर विश्व ब्रह्माण्डको परिपालन गर्ने भएर पनि उनी भगवानको आराधना सधैँ आफ्ना हातले गर्थे, भगवानको भाँडा बर्तन आफ्ना हातले माझ्दथे, भगवानको मन्दिरमा झाडु आफूले लगाउँदथे, भगवानको कथा सुन्दथे, भगवानको कीर्तन गर्दथे, उनलाई टाइम मिल्दथ्यो। सारा विश्वको परिपालन गर्ने चक्रवर्ती राजाहरूलाई पनि टाइम मिल्यो, परन्तु हामी एउटा भुँडी र एउटा बुढी पाल्नका निमित्त हैरान भएका छौँ। अलिकति के आउन कहिले कथा सुनिहाल, कहिले भगवानको दर्शन गरिहाल, केही न केही राम्रा कुरा बुझाउनु सुनाउनु भन्यो भने फुर्सद छैन हजुर, फुर्सद छैन भन्छौँ हामीहरू। चक्रवर्ती राजाभन्दा हामीलाई बढी काम भयो, विश्व ब्रह्माण्डको अधिनायक भएर बसेको व्यक्तिलाई त्यसको कति काम थियो होला, कति पाल्नु पर्थ्यो होला, तर पनि आफ्ना हातले भगवानको भाँडा मल्ने, भगवानको बर्तन मल्ने, भगवानको झाडु गर्ने, मन्दिरमा सेवा गर्ने, पूजा गर्ने, धूप गर्ने, बत्ती गर्ने, कथा सुन्ने, भगवानको कीर्तन गर्ने, सबै आफआफ्नो अलग अलग परिवारमा जति छन् राजा अलग गर्ने, रानी अलग गर्ने, अरूहरूले आफ्नो अलग अलग गर्ने, सबैले आफ्नो आफ्नो भगवानको सेवा अलग अलग गर्ने, त्यस्तो प्रकारको इन्द्रद्युम्न त्यस्तै हुनुहुन्थ्यो, शतद्युम्न भन्ने हुनुहुन्थ्यो, उहाँ त्यस्तै हुनुहुन्थ्यो। युवनाश्व नाम गरेका राजा सुन्नुभयो तपाईँले, यज्ञ गर्दा गर्दै उहाँ यस प्रकारले त्यस्तै हुनु। भगीरथ राजाले जसले साक्षात् भागीरथी गङ्गालाई पनि प्रकट गर्नुभयो, माता भगवानको चरणबाट अमृत रूपा प्रकट गरेर यस प्रकारले जगतका सम्पूर्ण पापी अपराधीहरूलाई तार्नका निमित्त त्यस्तो तपस्या गर्नुभयो। राजा भएर पनि उहाँहरूले ऋषिवत यसरी आचरण गरेर यस्ता ठुल्ठुला काम गर्नुभयो। त्यसै प्रकारले पुरुषोत्तम आराध्य ययुर भगवदान्तिकम, यी सबैले भगीरथ, प्रद्युम्न, सुद्युम्न अनि अनेक प्रकार यौवनाश्व आदि गरेका यी सबै राजाहरूले पुरुषोत्तम भगवानको कृपा प्राप्त गरेर पुरुषोत्तम भगवानको आराधना गरेर नै त्यो यो लोकबाट पनि कीर्ति प्राप्त गरेर परलोकलाई पनि भगवानको दिव्य धाम उनीहरूले प्राप्त गरेका हुन्। त्यसो हुनाले शुभ कर्ममा मन लगाउनु पर्दछ, किञ्चित थोरै थोरै भए पनि। तस्मात् सर्वप्रयत्नेन संसेव्य पुरुषोत्तम, त्यसमा सबै प्रकारले प्रयत्न गरेर छोड्नुपर्छ। सबै आप लोभ भन्ने कुरा सधैँ रहिरहन्छ, फुर्सद हुँदै भन्ने कुरा कहिले पनि हुँदै हुँदैन, मन कहिले पनि लाग्दै लाग्दैन, मन पनि लगाउनै पर्दछ, फुर्सद पनि बनाउनै पर्दछ र त्यस प्रकारले आप लोभ इत्यादिहरू पनि मनबाट छोड्नु पर्दछ। आखिर के लिएर आएको थियो र के लिएर जाने हो, मेरो सङ्गत त सबैसँग यहीँ भएको हो, आखिर यहीँ छोडेर जाने हो भनेपछि मैले किन मरिहत्या गर्दैछु भन्ने कुरा आफ्नोतिर अवलोकन गरेर अलिकति भगवानका लागि समय निकाल्नै पर्दछ। त्यसो हुनाले गोपीहरूले के भने त जगतमा सबभन्दा महादानी भनेका को हुन्, सबभन्दा ठुलो दान गर्नेवाला ठुला दाता भनेका को हुन् भनेर भन्दाखेरि उनीहरूले के भने तव कथा अमृतम तप्त जीवनम कविभिरीडितम कल्मषापहम श्रवण मङ्गलम श्रीमदाततम भुवि गृह्णन्ति ते भूरिदा जना। पृथ्वीमा सबभन्दा ठुला दानी भनेर को कहलाउँछन् भन्दाखेरि जसले फुर्सद निकालेको छ भगवानका लागि, अरे भजन गर्ने फुर्सद छ, अरे भगवानको कथा सुन्ने फुर्सद छ, अरे भगवानको सेवा गर्ने फुर्सद छ, जसलाई भगवानलाई यसो साँझ बिहान धुपबत्ती गर्ने जसले फुर्सद निकालेको छ, समय निकालेको छ, भगवानलाई समय दान गरेका छन् जसले, यथार्थमा तिनीहरूले वास्तवमा ठुला दानी हुन्। अरू चिज त के दिने हो र, भगवानका लागि समय दिएन भने अरू त फल दिएर भगवानकै फल भगवानलाई दिएर के भयो, भगवानकै अन्न भगवानलाई दिएर के भयो, भगवानकै वस्त्र भगवानलाई दिएर के भयो, भगवानकै धन भगवानलाई दिएर के भयो। आफ्नो फुर्सद आफूसँग भएको टाइम निकालेर भगवानका निमित्त उसले एकछिन यसो जान सक्दैन, दर्शन गर्न सक्दैन, भगवानको नाम गाउन सक्दैन, भगवानका गुण सुन्न सक्दैन, भगवानको महिमा गाउन सक्दैन, एकछिन हात जोड्न सक्दैन, शिर झुकाउन सक्दैन भने त्यसले के गरेर भगवानको चिज भगवानलाई दिएर केही ठुलो कुरा गरेन त्यसले। त्यसमाले समय दिनुपर्छ। त्यसमा जसले भगवानका लागि समय निकाल्छ, फुर्सद निकाल्छ, हो त्यो व्यक्ति ठुलो दानी हो संसारमा। अरू चिज दान गरिरहनु पर्दैन। अरू भगवानलाई कसैको अन्न चाहिएको छैन, धन चाहिएको छैन, वस्त्र चाहिएको छैन, फलफुल चाहिएको छैन, त्यो त भगवानले आफै बनाउनु भएको छ। त्यस्ता चिजहरू त भगवानकै हुन्। भगवानले जतिखेर चाह्यो त्यतिखेर उपभोग गर्न सक्नुहुन्छ। भगवान सर्वशक्ति सम्पन्न हुनुहुन्छ, अचिन्त्य शक्ति हुनुहुन्छ। उहाँलाई के चाहिएको छ, कसैले देला र खाउँला भन्ने छ र भगवानलाई यो भावना दिनुहोस् भगवानलाई। यस प्रकारले भगवानका निमित्त समय निकाल्नुहोस्। म भगवानको हुँ, म भगवानकै सेवाको निमित्त जन्मेको हुँ भन्ने होस चाहिँ राख्नु पर्दछ। यो होसका बिना चाहिँ जे दिए पनि त्यो दान महत्त्वपूर्ण हुँदैन।
लसत पीतपटम रम्यम सारा सराधन पुरुषोत्तम ध्यान गर्नु। ध्यायेत घनश्यामम मेघको जस्तो श्याम वर्ण भएका, दुई भुजा भएका, त्रिभङ्ग ललिताकृति मुरली हातमा बजाउनु भएका, रास रासेश्वर रूपमा सम्पूर्ण गोप गोपीहरूको मध्यमा विराजमान हुनुभएका, बिजुलीको जस्तो चम्किने दिव्य पीताम्बर धारण गर्नुभएका श्री पुरुषोत्तम भगवानको निरन्तर आफ्नो हृदय पटलमा ध्यान गर्नुहोस्। आँखा चिम्म गर्ने बित्तिकै यहाँभित्र एउटा कोही शत्रु आएर नबसोस्, कोही क्रोधी पापी अपराधी आएर नबसोस्, यो हृदयभित्र आँखा चिम्म गर्ने बित्तिकै साक्षात् दिव्य स्वरूपका भगवान पुरुषोत्तमको दर्शन होस्। यस प्रकारले हृदयलाई त्यस्तो स्वच्छ बनाउनुहोस्, त्यो खाली गर्नुहोस्। दुनियाँभरिका जे जे कुडा कवाडाहरू त्यो हृदयमा राखेको छ त्यसलाई सफा गर्नुहोस्। ध्यायम ध्यायम नयेत मासम पूजनम पुरुषोत्तमम, यसरी ध्यान गर्दै गर्दै भगवान पुरुषोत्तमको महिनाभरि आराधना गर्नु। एवं य कुरुते भक्त्या स्वाभीष्टम सर्वमाप्नुयात्, यस्ता तरिकाले श्रद्धा भक्ति राख्दै जसले गरिरहेको छ भने त्यो व्यक्तिले स्वाभीष्टम सर्वमाप्नुयात्, आफ्ना अभिष्टहरू इच्छा गरेका सम्पूर्ण पदार्थहरू सबै पाउँछ, कुनै पाउने र कुनै नपाउने भन्ने हुँदैन। गुह्यात गुह्यतरम चैतत् अवाच्यम कस्यचित्, गुह्यात गोप्यभन्दा गोप्य कुरा पनि तिमीलाई म सुनाउँछु, के त भन्दा अवाच्यम कस्यचित् नभते, अवाच्य वचनहरू कसैका लागि नबोल, चसक्क लाग्ने किसिमको नबोल, थाहा नपाइकन कसैको मन नदुखाऊ। यामे कथयितम नैव कास्याग्रे च तपोधन, कसैको अगाडि पनि कुनै प्रकारले पनि एक याम पनि यस प्रकारले नराम्रो बोलेर कसैको मन दुखाएर नबितोस् है। मेरा कारणले संसारमा कोही दुखी नहोस्, भले म सबैका कारणले दुखी बनाऊ, मेरो प्रारब्ध सम्झेर म त्यसलाई बरु सहन गर्न सक्छु, परन्तु मेरा कारणले कसैलाई यत्किञ्चित पनि दुःख नहोस्, यति ख्याल गर्नुपर्दछ। किनकि सबै भगवानका फुलबारीमा फुलेका यी फुलहरू हुन्, भगवानले फुलाएका फुलहरू हुन्। मैले यिनलाई बिना मतलबमा कसैलाई पनि दुखी बनाउनु हुँदैन, यिनीहरूलाई ताप दिनु हुँदैन। तापले ओइलाउँछन्, ओइलायो भने भगवानका बगैँचाका फुल कुनै पनि ओइलायो भने भगवानलाई दुःख हुन्छ, भगवानलाई कष्ट हुने काम हामीले गर्नु हुँदैन। यो कुरालाई ख्याल गर्नुपर्दछ। सारा किरा कमिला पशु पक्षी कसैलाई पनि मेरा कारणबाट मेरा तर्फबाट दुःख नहोस्, यो विचार गर्नुपर्छ। श्रोतव्यमेतत् सततं पुराणम् अभीष्टदं पावनमादरेण लोकैकमामन्त्र्य श्रवणेन पुंसां मघानि सर्वाणि निहन्ति विप्रः। एतत् सततं पुराणम, यो निरन्तर श्री नारदीय पुराण नारद मुनिले बडा साक्षात् नारायण भगवानसँगै सोधेर नारायण नारद संवादका रूपमा रहेको परम आदरपूर्वक यो पुराण जसले श्रवण गरेका छन्, तिनीहरूका अघानि सर्वाणि सम्पूर्ण जन्म जन्मान्तरका अघ पापहरू निहन्ति हरण गरिदिन्छन्। हे विप्रहरू हो, हे ब्राह्मणहरू हो, यो प्रचार गर, नारायण भगवानको यसरी यसरी महिमा वर्णन गर। गंगादि सर्वतीर्थेषु मज्जन्तो यत्फलं भवेत् तत्फलं श्रवणस्तस्य महात्म्य मुनिसत्तम। गंगादिमा निरन्तर स्नान गर्नाले जो फल प्राप्त हुन्छ, पुरुषोत्तम मासको एक महिनाको महात्म्य श्रवण गर्नाले पनि त्यही नै फल प्राप्त हुन्छ। इलाम प्रदक्षिणी कुर्वन् यत् पुण्यम लभते नर। इला क्षेत्रमा, इला आदि क्षेत्रहरूमा, इलावृत क्षेत्रमा, पुरै पृथ्वीको इलावृत क्षेत्रमा जति भ्रमण गर्नाले सम्पूर्णतिर भ्रमण गरेर तीर्थहरूमा दान गर्नाले जो फल प्राप्त हुन्छ तत्पुण्यम शृण्वताम महात्म्यम पुरुषोत्तमे, पुरुषोत्तम भगवानको महिमा श्रवण गर्नाले त्यस्तो पुण्य फल प्राप्त हुन्छ, किनकि जसद्वारा साक्षात् पुरुषोत्तम भगवान प्रसन्न हुनुहुन्छ। ब्रह्मणो ब्रह्मवर्चस्वी, ब्राह्मणले यदि सुन्छ भनेदेखि ब्रह्म तेजस्वी बन्दछ, ब्रह्म तेज आउँछ उसमा, ब्राह्मणमा हुनुपर्ने गुणले परिपूर्ण हुन्छ, सबैको भलो गर्न सक्ने, परोपकार गर्न सक्ने, भगवानसँग पुर्याउन सक्ने त्यस्तो तागतले परिपूर्ण हुन्छ, ब्रह्म तेजले सम्पन्न हुन्छ यदि ब्राह्मण सुन्छ भनेदेखि। क्षत्रिय सुन्छ भनेदेखि त्यसले वसुधाधिप पृथ्वीको राज्य पद प्राप्त गर्दछ, त्यसले एउटा राजासम्म पनि हुन सक्दछ अथवा महान अधिपति बन्न सक्दछ। वैश्यले यदि सुन्छ भनेदेखि धनधान्यले परिपूर्ण हुन्छ। शूद्रले यदि सुन्छ भनेदेखि समताम लभेत, त्यसले पनि समानतालाई प्राप्त गर्दछ, अर्थात् भगवानको साम्य मुक्ति प्राप्त गर्दछ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जुन कुलमा जन्मेको भए पनि आफ्नो कुलोचित आचरणलाई नियमन गर्दै भगवानको आराधना गर्ने सबलाई अधिकार हुन्छ। त्यसकारण सबैले पनि यो गर्दाखेरि उनीहरूले आफ्नो योग्य फल प्राप्त गर्दछन्। यन्ये किराँत हुणाद्या पशुचर्या परायण, जो किराँत हुण अन्ध पुलिन्द पुलकस आभीर कङ्क यवन खस आदि गरेका जातिहरू भनिन्छ हो। यस प्रकारले अन्य चाहिँ यस्ता यस्ता प्रकारका अरू पनि पापा यदुपाश्रयाश्रय यस्ता पाप जातिमा पाप योनिमा जन्म लिएका छन्, जो कस्ता छन् पशुचर्या परायण, पशुको जस्तो चर्या छ जसको, मनुष्यको त केवल रूप मात्रै छ तर जीवन हेर्ने हो भने पशुतुल्य छन् हो। वृत्त्या पशु नर बपु त्वहम ईदृशोपि, यस्ता हाम्रा आचार वृत्तिले कर्मले हेर्ने हो भने पशु जस्तै छन्, पशुभन्दा अर्को कुनै नयाँ कर्म गरेका छन्। छोरा पशुले पनि जन्माउँछ, उनले पनि जन्माएका छन्, सन्तान जन्माएका छन्। खान्छ पशुले पनि उनले खान्छन्, भोक लागेको पनि रुन्छ, ऊ पनि रुन्छ, निद्रा उसलाई पनि लाग्छ, उसलाई पनि लाग्छ, मर्छ ऊ पनि मर्ने डर उसलाई पनि छ, ऊ पनि मर्छ, उसलाई पनि मर्नको लागि डर छ। यही काम गरेर जीवन बितायो भने रूपको मात्रै मान्छे हो, तर मान्छेका रूपको पशु नै हो त्यो। यस्ता पशुतुल्य भएका किराँत हुण अन्ध पुलिन्द पुलकस आभीर कङ्क यवन खस आदि गरेका यस्ता जातिहरू भनिन्छ।
हो, यस्ता यी सबै जातिहरू पनि यदि पुरुषोत्तम भगवानको समाराधन गर्दछन् भने तिनीहरू पनि शुद्ध्यन्ती, सबै प्रकारको पापबाट भगवान पुरुषोत्तमले दया गरेर ल भएको पशुतुल्य योनिमा त गएको थियो, जन्म जन्मान्तरको पाप कर्मले गर्दाखेरि यसको बुद्धि समाप्त त भएको थियो, तैपनि कता कता सत्सङ्गका प्रतापद्वारा यसलाई पनि बुद्धि पलाएछ र पुरुषोत्तम मेरा यहाँ शरणमा आयो, मेरा भक्तको यसले सेवा गर्यो, ल ठिक छ भनेर त्यसका जन्म जन्मान्तरका पापलाई समाप्त गरिदिएर भगवान त्यसलाई पनि शुद्धि गर्नुहुन्छ। यन्ने चाहिँ किराँत हुण अन्ध आदि गरेका हुन्छ। पुरुषोत्तम महात्म्य लेखयित्वादि जन्मने, जसले पुरुषोत्तम महात्म्य आफ्नो हातले लेखेको छ, लेख्यो, पुरुषोत्तम आफ्नो हातले लेख्यो, पुरै पुरुषोत्तम महात्म्य लेख्यो, अनि लेखेर सम्पूज्य त्यसको पूजा गरेर वस्त्र आभूषणले परिपूर्ण गरेर ब्राह्मणलाई, उत्तम ज्ञानी ब्राह्मणलाई दान गर्यो भनेदेखि त्यसको झन्फल प्रति अक्षरमा त्यसले के पायो त भन्दा प्रति वर्ष, प्रति अक्षरको प्रति वर्ष बराबर यसरी भगवानको दिव्य वैकुण्ठ धामलाई प्राप्त, भगवानको अति प्रिय भन्दछ हातले लेख्ने, त्यसले के भन्छ ध्यान हुने भयो, भगवान अन्यत्र ध्यान जाने भएर मन एकत्रित हुने भयो। यसरी पुरै महिनाभरि भगवानको ध्यानमा लागेर एक महिनाभरि पुरुषोत्तम महात्म्य पुरै उतार्यो, आफूले मजाले आफ्नो हातले लेखेर त्यही पुस्तक चाहिँ दान गर्यो भनेदेखि अरू महत्त्व हुन्छ। कुलत्रयम समुद्रित्य गोलोकम याति दुर्लभम, सबै ठुला ठुला योगीहरूलाई पनि दुर्लभ जो गोलोक धाम हो, त्यस्तो गोलोक धाममा चाहिँ ऊ चाहिँ तीन कुललाई उद्धार गरेर जान्छ जसले हातले महात्म्य लेखेर दान गर्दछ भने। यत्रास्ते गोपिका वृन्दैः वैष्टितम पुरुषोत्तम। मान्छेहरूले के भन्छन् भनेदेखि कतिपय कुराहरू है मन्दिरतिर जाने हो, त्यहाँ दानकै कुरा गर्दछन्, लिने दिने कुराहरू मात्रै गर्दछन्, त्यहाँ पनि व्यापार भइसक्यो, यसो भयो त्यसो भयो भन्छन्। काहीँ पनि भन्दैनन्। कुनै शास्त्रमा पनि कसैलाई दान देऊ पैसा देऊ भनेर काहीँ पनि भनेको छैन। तपाईँहरूसँग छ भने चाहिँ लुकाएर राख्नु तपाईँलाई पाप लाग्दछ, तपाईँलाई पापबाट बचाउनु खोजेको धेरै किन राख्नुहुन्छ त? खाने राख्नुहोस्, लाउने राख्नुहोस्, बाँकी रहेको अतिथि सत्कार गर्नका लागि राख्नुहोस्, दुनियाँभरिको थुपारेर मरेर चाहिँ लगेर जान सक्ने न के त्यस्तो नथुपार भन्छ, त्यो न्यायको कुरा हो। शास्त्रले त्यस्तो प्रकारको कुरा गर्छ, तर मान्दैनन् मान्छेहरू, ए देऊ भन्छन् भनेर नहुनेलाई के भनेको त? खालि हातले महात्म्य लेख भने कहाँ पैसा देऊ भने त, अथवा भगवान्लाई नमस्कार मात्रै गर भने, फुल मात्रै चढाइदियो भने, जाऊ मात्रै भने, गइदियो मात्रै भने प्रसन्न हुनुहुन्छ भने खै त पैसा सबैका लागि पैसै दिनुपर्छ भन्ने छ र कहीँ मन्दिरमा दिनुपर्ने भन्ने छैन। तर पनि मान्छेले त्यस्तो सोच्दछन्, त्यस्तो एउटा भावना सर्वत्र एउटा अन्यत्र कमाए खाने त्यस्तो भावना राखेको हुनाले मठ मन्दिरतिर पनि त्यस्तो भावना राख्दछन्। या त गलत व्याख्या गर्नेवाला लोभी लाचार यस्ता ब्राह्मणहरूले त्यस्ता प्रकारले धनको लागि त्यस्तो दानको महिमा बढी गरेर भए नभएको कुरा गरेर माग्न खोजेर त्यस्तो प्रकारले मागेको छ भने त्यो अलग कुरा हो। तर असली पण्डितहरूले कहिले पनि असली वकिलहरूले वकालत सही गर्दछन्। तपाईँहरूको यो त विधान हो, यो संविधान हो। त्यस्ता व्यक्तिहरूले तीन कुललाई तारेर यस प्रकारले वैकुण्ठ गोलोकमा जान पाउँदछन्, जसले केवल हातले लेखेर मात्रै दान गर्न सकिन्छ। त्यो त सामान्य कुरा, त्यसमा न कोही खर्च लाग्यो न के भयो, टाइम पनि सदुपयोग भयो, मन पनि एकाग्र भयो, कति आनन्द भयो, भगवान्को भक्ति पनि भयो, सजिलो छ, धन लाग्यो त्यसमा न कुनै केही लाग्यो, केही पनि त भएन। हो, यस्ता प्रकारले पनि आनन्द हुन्छ भने सजिलो पनि त उपाय बताएको छ नि। जो जस्तो सक्दछ, जुन प्रकारको औकात छ, योग्यता छ, जति सामर्थ्य छ त्यस अनुसारले गर, तर गर जरुर भन्ने हो। त्यसमा त व्यासजीले के भन्नुभयो? सन्देहे परलोके कर्तव्यो धर्म सञ्चय, नास्ति चेत नास्ति नो हानि, अस्ति चेत नास्तिको हत। सन्देह छ परलोकका प्रति भने पनि गर, अनिवार्य रूपमा गर, धर्म गर्नै पर्छ। किनभने छैन भने के बिग्रियो त तिमीहरूको? 23 घन्टा त संसारमा मोज गरेकै हो त। 24 घन्टाको दिनमा चाहिँ 1 घन्टा चाहिँ भगवानको नाम लियो, 1 घन्टा भगवानका तर्फ लाग, अलिकति धर्म कर्मतिर 1 घन्टा दिनमा लाग भने 23 घन्टाले तिमीहरूलाई पुगेन भने के 24ले पुग्थ्यो र? पुग्ने थिएन। आखिर 1 घन्टा नोक्सान भयो त के नोक्सान भयो र? त्यति पनि सहन सक्दैनौ, 1 घन्टा भगवानका नाममा बिताऊ। यदि त्यसो गरेर हो, यदि रहेछ र सबै चिजहरू धर्ममा कर्ममा भनेका परलोक वरलोक नरक स्वर्ग आदिहरू सबै भोग्नुपर्ने यदि सत्य रहेछ भने तिमीहरूलाई बचाउने त्यो 23 घन्टाको मोज मजा गरेकाले बचाउने होइन, त्यही 1 घन्टाले तिमीहरूलाई बचाउँछ। त्यस कारणले पनि गर, मन लगाऊ, जबरजस्ती मन लगाउनुपर्छ, आफै मन लाग्दैन भन्नु खोज्यो। यत्रास्ते गोपिका वृन्दे वेष्टितम पुरुषोत्तम, जहाँ गोपीका गोप गोपीहरूले सेवी घेरिएर आनन्द बीचमा मुरलीधर भगवान विराजमान हुनुहुन्छ, त्यस्ता भगवानको साथमा निरन्तर बस्न पाउने। लिखित्वा धारे त्यस्तो गृहे महात्म्योत्तम, अथवा दान गर्न सक्नुहुन्न, दुःख गरेर लेखे भन्नुहुन्छ भने कम्तीमा हातले लेखेर महात्म्यको पुस्तक घरैमा राखेर पूजा गर्नुहोस् रोज। ल हेर्नुहोस् कति सजिलो उपाय छ धर्म। कहाँ भनेको छ त त्यो दानै गर, सबै अर्कालाई देऊ, अर्कैका लागि बाँच भनेर। खोइ आफ्नो गर्ने गर त, कर्तव्यमा भगवानका प्रति अभिमुख त हुनु पर्यो नि त, अभिमुख मुख फर्काउनु पर्यो। सन्मुख होई जीव जब मोही जन्म कोटि अघनाशै तबै। तुलसीदासजी भगवान भन्नुहुन्छ, भगवानको नियम कस्तो छ भने मेरातिर फर्कियो, मुख फर्का, पीठ फर्काएर बसेको छौँ हामीहरू। अरे भगवानतिर पीठ नफर्काऊ, भगवानतिर मुख मात्रै फर्काइदिए, ए मतिर फर्कियो, खुसी भइहाल्नुभयो भगवान। के दिनु पर्यो त्यहाँ, के लिनु पर्यो? भगवानतिर मुख फर्काउँदा गाह्रो हुन्छ र? अरे अभिमुख भन, भगवानतिर सुल्टो मुख लगाऊ, उल्टो मुख नलगाऊ, निन्दा नगर, है आवश्यक छैन धर्म कर्म भने के होइन, यसो हो त्यसो हो, बिस हो के हो कस्तो भनेर नभन, त्यसका प्रति अलिकति उदार आदर भाव राख। लिखित्वा धारित घरमा तद्गृहे सर्वतीर्थानि विलसन्ति निरन्तरम, जसका घरमा पुरुषोत्तम मास महात्म्य पुस्तक रहन्छ त्यसका घरमा सम्पूर्ण सबै तीर्थहरू वास गर्दछन्। मासोत्तमोस्य महिमामनन्त पुण्यं श्रुत्वा सुविस्मित धियो मुनयश्च सर्वे ऊचु सूततनयं विनयेन विश्वक सेनाधृसेवित विधौ निपुणा नितान्तम। मुनिहरूलाई यसरी सूतजीले सुनाउनु भयो। त ऋषिहरूले फेरि सोध्नु भएको छ उहाँलाई, सूतजीलाई कि के सोध्नुभयो? सूत सूत महाभाग धन्योसि त्वं महामते। ए सूतजी महाराज, हजुर त महाधन्य हुनुहुन्छ, यस्ता यस्ता महान महिमा संसारमा सजिलो तरिकाले उत्तारण हुने उपायहरू हजुरले सबै जान्नुभएको छ। त्वन्मुखामृतपानेन कृतार्थास्मो वयं भृशम। आज हजुरका श्रीमुखबाट अमृत तुल्य यस्ता यी दिव्य दिव्य चरित्रहरू सुन्न पाउँदाखेरि हामी पनि धन्य भयौँ। हजुर त धन्य छँदै हुनुहुन्छ, हजुरको जीवन त धन्य छ नै, परन्तु हजुरका मुखबाट यस्ता अमृततुल्य कथाहरू श्रवण गरेर हामीले पनि आफूलाई कृतार्थ मानेका छौँ, धन्य रहेछौँ, हामी पनि केही न केही पुण्य गरेका रहेछौँ र यी सबै चिजहरू सुन्न पायौँ भनेर आफूलाई हामीले पनि धन्य मानेका छौँ। किनकि चिरञ्जीव सदा सूत पौराणिक शिरोमणि, पुराणहरूका शिरोमणि, पौराणिकहरूमा शिरोमणि हे सूतजी महाराज, हजुर त धेरै वर्ष बाँच्नुहोस् है बाँच्नुहोस् भनेर आशीर्वाद प्रदान गर्दैछन्। आशीर्वाद मङ्गलाशासन भन्ने कुरा ठुलाले सानालाई मात्रै दिने होइन, सानाले पनि आफ्नो भक्ति आराधना गरेको पूजा गरेको केही मेरो पुण्य छ भनेदेखि मेरो पुण्यद्वारा यस्ता प्रकारका महान जनहरू निरन्तर बाँचिराखुन्, उहाँहरूको आयु दीर्घ होस् लामो होस् भनेर कामना मात्रै गरेका छन् भने त्यो पनि आशीर्वाद हुन्छ। त्यसैले सूतजी कथा सुनाउनेवाला गुरु हुनुहुन्छ, तर पनि सम्पूर्ण ब्राह्मणहरू पनि तपस्वी तेजस्वी हुनुहुन्छ। आफ्नो तपस्या र तेजद्वारा धर्म कर्म जे गरेका छौँ त्यसको केही अंश हामीले प्रदान गरेर भए पनि चिरञ्जीव सदा सूत, हजुर त सधैँ बाँचिरहनुहोस्, सधैँ बाँचिरहनुहोस्, किनकि हजुरले बाँचिरहँदाखेरि हामी जस्ता सबैको कल्याण निरन्तर भइरहन्छ, हजुरको आयु लामो होस् भनेर कामना गर्दैछन्। किनकि धेरै छन् संसारमा सबै अभागाहरू छन्, बिचराहरू जन्म जन्मान्तरका मायाद्वारा पिसिएका छन्, मायारूपी पिशाचिनीको पिसाइमा परेका छन्, चटनी बनाइदिएकी छ मायाले। त्यस्ता प्रकारका व्यक्तिहरूमा मलममा घाउपट्टि गरेर तिनीहरूको रक्षा गर्ने, तिनीहरूलाई सुमार्ग देखाउने, भगवान्तिर पुर्याइदिने त्यस्तै महापुरुषहरू हुन्छन्। उहाँहरूले आफ्नो जीवन समर्पण गरेका हुन्छन्। त्यसैले उहाँहरूको आयुको वृद्धिको कामना गर्नु, उहाँहरूलाई आशीर्वाद प्रदान गर्नु, मङ्गलाशासन गर्नु भक्तहरूको पनि कर्तव्य हुन्छ। अस्तु ते शाश्वती कीर्ति जगत पावन पावनी, हजुरको कीर्ति सर्वत्र फैलियोस्, हजुरको महिमा सर्वत्र सबैले गाउन्, यो हाम्रो कामना छ। सूतजी महाराज हजुरले कृतार्थ गरिदिनु भयो, हामीलाई पनि धन्य गरिदिनु भयो भनेर यसरी उनीहरूले प्रदान गरे, आशीर्वाद प्रदान गरेका छन्। तुभ्यं प्रदत्तं निमिषालयस्थै ब्रह्मासनं पूज्यतमं मुनिस्तय त्वदीय वक्त्राम्बुज निर्गत श्रीः मुकुन्द वार्ता मृतपान लेपैः। तुभ्यं प्रदत्तं, हजुरले हामीलाई दिनुभयो, हामी त हजुरलाई के नै दिन सक्छौँ र के अरे हजुरले दिएको जो ज्ञान छ त्यो ज्ञानको बदलामा के दिन सकिन्छ र? हामी त केही दिन सक्दैनौँ। कहिले पनि ज्ञान किन्न सकिँदैन, ज्ञानको मूल्य नै हुँदैन, अमूल्य वस्तु हो त्यो, त्यसको मूल्य नै हुँदैन। त्यस्तो अमूल्य वस्तु हजुरले दिनुभयो, हामी हजुरलाई के चाहिँ दिन सक्छौँ र? हजुरलाई दिने चिजै छैन हामीसँग। अरे निमेषालयस्थे ब्रह्मासनम पूज्यतमं मुनिसै, हामी मुनिसरहरू हजुरलाई त ब्रह्मासन जस्तो महान आसन मिलोस् र त्यस आसनमा हजुर नित्य पूज्य भएर विराजमान भएर सबैको कल्याण गर्नुहोस्, हामी त त्यो कामना गर्न सक्दछौँ, हामी त त्यो सोच्न सक्दछौँ, अरू के दिन सक्छौँ र त्यो ज्ञानका बदलामा त हामी केही पनि दिन सक्दैनौँ। किनकि लोक माने सामान्य स्वर्गीय मात्रै होइन, कहिले पनि दुःख समुद्रमा नपर्ने खालको त्यस्तो दिव्य मुक्ति प्रदान गर्ने सत्मार्ग हजुरले हामीलाई दिनुभयो, त्यसको काहीँ मूल्य हुन सक्छ त? कहिले पनि मूल्य हुँदैन। त्वदीय वक्त्राम्बुज निर्गत श्री, हजुरका श्री मुखारविन्दबाट गाइएका अत्यन्त सुन्दर मुकुन्द भगवानका वार्ता अमृतमय तिनीहरूको लेपन हामीले पाएका छौँ भनेपछि त्यो अमृतले हामीलाई त अमृत बनाइदिएको छ। मरिरहने जन्मिरहनेहरूलाई अमृत बनाइदिनु भयो, हजुरले कति ठुलो उपकार गर्नुभयो। विस्तर स्रवस एव पवित्र यादवे, जसरी विस्तर स्रव नाम गरेका एकजना मुनि हुनुहुन्थ्यो, उहाँ जसरी पवित्र हुनुभयो, जसरी बबिता भुवि कीर्ति, उहाँको कीर्ति संसारमा फैलिएको छ, त्यस्तै प्रकारले हजुरको पनि कीर्ति सर्वत्र फैलियोस्। तावत अत्र मुनिवर्य समाजे, यो समाजमा सर्वत्र जहाँ पनि हे मुनिवर्य, हे सूतजी महाराज, हरेरेव वद कथाम कमनीयाम, भगवानका मंगलमय कथा निरन्तर गाइरहनु। को हुन् त कथा भन्ने भन्दा सूतजी महाराज। फलान ठाउँमा कथा कसले भनेको? सूतजी महाराज। सर्वत्र हजुरकै मात्रै नाम आओस्, हजुरकै मात्रै कीर्ति आओस् सर्वत्र, यही चाहन्छौँ हामीले, यही सुन्न पाइयोस्। इत्थम द्विजार शिर वचनम प्रगृह्य, यस्ता प्रकारले सम्पूर्ण 88,000 ऋषिहरूको आशीर्वचनहरूलाई लिएर प्रदक्षिणीकृत द्विजान समस्तान ब्राह्मणहरू सबैको परिक्रमा गर्नुभयो। सूतजी महाराजले पनि आदर्श ब्राह्मणहरूका प्रति ब्रह्मण्यदेव भगवान पनि स्वयं ब्राह्मणको यस प्रकारले पूजा गर्नुहुन्छ, ब्राह्मणका चरण प्रक्षालन गरेर लिनुहुन्छ, यस प्रकारले भगवान स्वयं त्यसो गर्नुहुन्छ भने उहाँलाई पनि यसरी ब्राह्मणहरूको सबैको परिक्रमा गर्नुभयो, नमन गर्नुभयो। नत्वागमद देवनदीम स्वकीयम, देवनदी साक्षात गङ्गाजीको किनारमा उहाँ पनि घुम्दै फिर्दै ऋषिहरूलाई यो महात्म्य सुनाएर, यो नारदीय बृहत नारदीय पुराणलाई सुनाएर अगाडि बढ्नुभयो। कृत्यम विधातुम च सच सूत सुनु, सूतजीका पुत्र उग्रश्रवाजी यस्तै प्रकारले जानु।
अन्य अन्य मुनिहरू, अरू अरू मुनिहरूले पनि त्यो जो महिनाभरिसम्म जो पुरुषोत्तम भगवानको महिमा श्रवण गर्नुभयो त्यसबाट उनीहरूले के के सुने त भन्दाखेरि सबै कुराहरू सुने। पुरुषोत्तम मासभरिमा उहाँले पुरुषोत्तम मासमा व्रत कसरी गर्नुपर्छ, नित्य नैमित्तिक कर्महरू प्रातःकालमा कसरी उठ्ने, यी कुराहरू सुन्नुभयो। दैनिक प्रातःकालीन चर्या, मध्यकालीन चर्या, सायङ्कालीन चर्या र दिनभरि के के गर्नुपर्छ, कसरी रहनुपर्छ, कसरी बोल्नुपर्छ, कुन प्रकारले भगवान खुसी हुनुहुन्छ, यस्ता यस्ता सबै चरित्रहरू सुनाउनु भयो र विभिन्न उपाख्यानहरू पनि ल्याएर, उदाहरणहरू पनि ल्याएर फलानु भक्तको यसरी उद्धार भयो, फलानु भक्तको यसरी उद्धार भयो भन्ने रूपमा यसरी सबै कुराहरू सुनाएको हुनाले, सुनेको हुनाले त्यही कुरालाई मनन चिन्तन गर्नका निमित्त सुतजी गइसकेपछि अब कथा सुन्नेले सुनाएर गइसकेपछि अब सुन्नेहरूले त्यो निरन्तर चिन्हमा त्यसलाई मन अब रिल घुमाउनु भयो। मनमा चाहिँ त्यही रिल घुमाएर ए यस्तो पो न्याय हो भन्नुहुन्थ्यो त, यस्तो पो चरित्र हो भन्नुहुन्थ्यो त, यो उचित हो भन्नुहुन्थ्यो, यो अनुचित हो भन्नुहुन्थ्यो, शास्त्रमा यस्ता कुराहरू आएका थिए, यो कुरालाई त हामीले गर्न हुन्छ, यो कुरा चाहिँ गर्न हुँदैन, यी कुराहरूलाई आलोडन विलोडन मनमा गरेर यस प्रकारले उहाँहरू पनि बस्नुभयो। त यस प्रकारले भगवान पुरुषोत्तमको हजुरहरू पनि सबैजना मिलेर एक महिना पर्यन्त कसैले कुनै तरिकाले, कसैले कुनै तरिकाले आफ्नो तरिकाले यसरी व्रत गर्नुभयो। पुरुषोत्तम भगवानले सबैका लागि मङ्गल गर्नुहुनेछ। यो व्रत गर्नेहरूका लागि मात्रै मङ्गल हुन्छ भन्ने होइन, कुनै ठाउँमा मङ्गल हुन्छ भने जुन देशमा यस्मिन् तस्मिन् देशे नबस्तव्यम, त्यो देशमा नबस्नु जहाँ वैष्णव छैनन्, जहाँ नयत्र वैकुण्ठ कथा सुरापका, जहाँ वैकुण्ठनाथ भगवानका कथा हुँदैनन्, जहाँ भगवानका कीर्तन हुँदैनन्, जहाँ भगवानका भक्त बस्दैनन्, जहाँ निरन्तर यस्ता प्रकारका महोत्सवहरू हुँदैनन्, यज्ञ यागादिहरू हुँदैनन्, त्यस्ता ठाउँमा भाग्यमानीहरूले कहिल्यै नबस्नु, त्यो त अभाव बनाइदिन्छ त्यो ठाउँले। त्यस हुनाले यो त पवित्र ठाउँ नै पवित्र हुन्छ। तपाईँहरू 10 20 50 जना मिलेर गऱ्यौँ र हामी मात्र यतिले गऱ्यौँ, बाँकी त रहिहाल्यो भन्ने नसोच्नु होला। तपाईँहरूले गरिदिएको पुण्य यो महेन्द्रनगरको एरियाभरि सबैलाई मिल्दछ। अरू त्यति मात्रै होइन, पृथ्वीभरिका सबैलाई तपाईँहरूको पुण्य प्राप्त हुन्छ, उनीहरू सबैलाई शान्ति हुन्छ, शीतलता हुन्छ। जस्तो अहिले रोग छ, भोग छ, महामारी छ, विभिन्न प्रकारले मान्छेहरू तडपिरहेका छन्, डरिरहेका छन्, आपद परिरहेको छ, के पो हुन्छ भन्ने चिन्ता छ। त्यो तपाईँहरू जस्ता पुरुषोत्तम भगवानका भक्तहरूले आशीर्वाद प्रदान गर्नु, सबैको कल्याण होस्, सबैलाई आनन्द होस्, यस्ता प्रकारका सबैले निरोगी बन्नु परोस्, होइन, सबैलाई आनन्द होस् भन्ने कामना गरिदिनु भयो भने एक महिनासम्म आराधना गरेको पुरुषोत्तम भगवानको आराधनाले भगवान पुरुषोत्तमले सबैलाई तपाईँहरूको वचनद्वारा सबैको कल्याण गरिदिनुहुन्छ। यो क्षेत्र नै पवित्र हुन्छ, त्यस हुनाले राम्रो सुदृष्टि हुन्छ, सबै प्रकारको अन्नादिहरू खानेपिने कामनाहरू अरूका पनि पूर्ति हुन्छन्। तपाईँहरू त धन्य हुँदै हुनुहुन्छ। एक महिनासम्म भगवानको आराधना गर्नुभयो, जसरी गर्नुभयो आफ्नो शक्ति तागत अनुसारले, भावना अनुसारले जसरी पनि गर्नुभयो, थोरै गरे पनि हुन्छ। कसैले माला बनाउनु भयो, कसैले फुल टिप्नुभयो, कसैले अर्चना गर्नुभयो, कोही निरन्तर कथा सुनिदिनु भयो, कसैले केही गर्नुभयो, निरन्तर भगवानलाई तपाईँहरूले भोग लगाउनु भयो, होइन, आफ्नो तरिकाले सधैँ सधैँ सबैलाई भोग लाग्यो, भगवानको मालपुवा इत्यादिहरू सधैँ भोग लाग्यो, अर्चना भयो, भगवानको कीर्तन भयो निरन्तर। यी सबै तरिकाले हजुरहरू सबै समाविष्ट भएर सबै तरिकाले यो महिनालाई परिपूर्ति गर्नुभएको छ। भगवान पुरुषोत्तम सबै कामनाहरूलाई इहलोक पारलौकिक सबै कामना पूर्ति गर्ने, सबैका घरमा मनमा जन्ममा सर्वत्र चाहिँ शान्ति र आनन्द प्रदान गर्नुहुनेछ भन्दै पुरुषोत्तम मास महात्म्य परिपूर्ण भएको हामी चाहिँ यस प्रकारले भन्दछौँ। र यस पछाडि अब महात्म्य गीता पनि हामीले श्रवण गर्ने त गरेका थियौँ, तर अब एक दिन छ, थोरै सुनेर पनि के गर्ने हो, गीता जम्मै बाँकी नै छ। कुनै बेला राम्रो फुर्सदको समय मिलेपछि पञ्चदिवसीय अथवा सप्तदिवसीय यस्ता प्रकारले एउटा कार्यक्रम गीता मात्रै सुन्ने गरी यसरी कार्यक्रम राखेर, गीता अत्यन्त महत्त्वपूर्ण वस्तु हो। गीता भनेको सबै चिजको सार हो, माने सम्पूर्ण सर्वोपनिषदो गावो दुग्धा गोपाल नन्दन पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीतामृतम। यो दुध हो। हामीले गाई पाल्नु अनि दुनियाँभरिको घाँसपात ल्याएर गाईबाट दुध दुहुनु अनि बल्ल दुध खानु त्यो अलिक कठिन छ। वेद पढ्नु इत्यादिहरू शास्त्रहरू पढ्नु, त्यसबाट अर्थ बुझेर अनि आफ्नो त्यस अनुसारको जीवनमा ढाल्नु त्यो बडा कठिन छ। तर यो गीता भनेको यस्तो चिज हो कि सिधै दोहेर बाल्टीमा ल्याएको दुध मात्रै हो, त्यो दुध पिउनु मात्रै बाँकी छ। त्यस हुनाले यस्तो सबै उपनिषद पढ्ने, वेद पढ्ने, शास्त्र पढ्ने आवश्यकता हुँदैन। गीता जानिसकेपछि सबै चिज जान्न सक्यो त्यसले, सबै चिज छ त्यसमा। आहार कस्तो गर्ने, व्यवहार कस्तो गर्ने, सबै प्रकारले सम्पूर्ण चिजहरू, कर्मयोग, ज्ञानयोग, भक्तियोग, कुन तरिकाले चाहिँ भगवानलाई प्राप्त गर्न सकिन्छ, सरलतम र विधि माने सबै चिजहरू त्यहाँ बताइएको हुन्छ। त्यस कारणले यस्तो सबै उपनिषदको सार रूप अर्जुन जस्तो एउटा सुपात्रलाई बनाएर सबै लोकको कल्याणका निमित्त भगवान कृष्णले स्वयं दोहेर दिएको यो पवित्र दुध हो। यसलाई चाहिँ मौका मिल्यो भनेदेखि राम्रो तरिकाले एउटा गहन रूपमा चाहिँ अध्ययन गर्ने गरी एक एक श्लोकको राम्रोसँग सुन्ने गरी समय निकालेर 5 दिनमा पनि सकिन्छ गीता राम्रोसँग पढ्ने हो भने, 7 दिनमा पनि सकिन्छ, 18 दिनमा एक एक अध्याय गरेर 18 दिनको 18 अध्याय गरेर पनि एउटा कार्यक्रम राखेर दैनिक सत्सङ्गका रूपमा त्यसरी पनि सुन्न सकिन्छ। तर सुन्नु जरुर पर्दछ। गीताले हामीलाई सबै निर्णय गरिदिन्छ, शास्त्रको के उचित के अनुचित, के कर्तव्य के अकर्तव्य, कसरी गर्नुहुन्छ कसरी गर्नु हुँदैन, सबै चिजको बारेमा के खाने के नखाने सम्पूर्ण कुराहरूलाई राम्रोसँग निर्क्यौल गरिदिन्छ। त्यसमा त्यस्तो सत्शास्त्रको हामी पछि अब चर्चा गर्नेछौँ। आज अब थोरै समयमा थोरै भनेर पनि के हुने हो, पुरा हुने केही पनि होइन। त्यसो भएको हुनाले अब हामी आज पनि अब यसै गरी पुरुषोत्तम भगवानको कृपालाई हामी आशीर्वाद लिँदै भगवान पुरुषोत्तमले सबैको कल्याण गरून्, सबैलाई आनन्द होस्, सबैलाई सुख होस्, सबैलाई पुरुषोत्तम भगवानको दया निरन्तर बनिराखोस् र कसैलाई पनि दुःखको भागी बन्नु नपरोस्, भगवानले सबैलाई कृपा गरून् भन्दै भगवानसँग प्रार्थना गर्दै हामी अब पुरुषोत्तम महिमा पूर्ण भएको मान्दछौँ। र यस पछाडि अब एउटा भजन गरौँ, त्यस पछाडि आरती, र आरती पछाडि आज सबैजनाले प्रसादहरू लिएर मात्रै हामीले प्रसादको व्यवस्था यहाँ गरेका छौँ। सबैजना त्यसै कोही पनि नजानुहोला, प्रसाद लिएर अनि त्यस पछाडि मात्रै आफ्नो गन्तव्यतिर गएर भगवान पुरुषोत्तमलाई हृदयमा राखेर निरन्तर भगवान पुरुषोत्तमको चिन्तन गरेर भगवानलाई यसरी चिन्तन गर्ने भएर बस्नुहुनेछ। श्री लक्ष्मीनारायण भगवानको, श्री पुराण पुरुषोत्तम भगवानको, वैदिक सनातन धर्मको, समस्त भागवत वृन्दको जय जय श्रीमन्नारायण।
श्री श्री स्वामीजी महाराजको।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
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 गोविन्द राधे माधव गोपाल राधे माधव।
गोविन्द राधे माधव गोपाल राधे माधव।
गोविन्द राधे माधव गोपाल राधे माधव। गोविन्द
राधे माधव गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द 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 गोपाल राधे माधव।
श्री राधा माधव भगवान को। चन्द्रमा मनसो जातचक्षुः सूर्यो जायत श्रोत्राद् वायुश्च प्राणश्च मुखादग्निरजायत इदं हविः प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुं स्वस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसन्यभयसनि अग्निः प्रजां बहुलां मे करोत्वन्नं पयोरेतो अस्मासु धत्ता। शालग्राम महाक्षेत्रे निवासाय महात्मने श्रीभूनीलादिनाथाय मुक्तिनाथाय मङ्गलं। श्री अकान्ताय देवाय कल्याणनिधेतिनां श्रीवेङ्कटनिवासाय श्रीनिवासाय मङ्गलं। लक्ष्मी विभ्रमालोल शुभ्रू विभ्रमचक्षुषे चक्षुषे सर्वलोकानां वेङ्कटेशाय मङ्गलं। सुस्मिताय सुनाशाय सुन्दरे सुदृशे भृवे सुललाटकिरीटाय मङ्गलं। कोसलेन्द्राय महनीयगुणाब्धये चक्रवर्तितनूजाय सार्वभौमाय मङ्गलं। मङ्गलाशासनपरे मदाचार्य पुरोगमे सर्वैश्च पूर्वैराचार्य सत्कृतायास्तु मङ्गलम्। ॐ तद्विष्णो परमं तद्विप्रासो विपन्यवो जागृवा पुंसस्मिन्धते विष्णोर्यत्परमं पदं पर्याप्त्यानन्तरायाय सर्वस्तोमोतिरारात्र उत्तम भवति सर्वस्याप्ति सर्वस्य जिते। तद्विप्रासो विपन्यवो जागृवा गुंसस्मिन्धते विष्णोर्यत्परं पदं पर्याप्त्यानन्तरायाय सर्वस्तोमोतिरारात्र उत्तम भवति सर्वस्याप्ति सर्वस्य जिते सर्वमेव तेनाप्नोति सर्वं जयति। हरि ओम। शान्ति शान्ति शान्तिः। जयतु जयतु देवो देवकी नन्दनोऽयं जयतु जयतु कृष्ण वृष्णिवंशप्रदीप जयतु जयतु मेघश्यामला कोमलाङ्गो जयतु जयतु पृथिवी भारनाशो मुकुन्द सुगन्धवल्ली शतपत्रजाति सुवर्णचम्पावकुलोद्भवानि गृहाण देवेश मयार्पितानि प्रभो हरे श्री तुलसीदलानि मन्त्रपुष्पाञ्जलिं समर्पयामि। ओं केशवाय नमः, ओं नारायणाय नमः, ओं माधवाय नमः, ओं गोविन्दाय नमः, ओं विष्णवे नमः, ओं मधुसूदनाय नमः, ओं त्रिविक्रमाय नमः, ओं वामनाय नमः, ओं श्रीधराय नमः, ओं ऋषिकेशाय नमः, ओं पद्मनाभाय नमः, दामोदराय नमः, वासुदेवाय नमः, श्रिये नमः, अमृतोद्भवाय नमः, कमलाय नमः, चन्द्रसहोदरे नमः, विष्णुपत्ने नमः, वैष्णवे नमः, वरारोहाय नमः, हरिवल्लभाय नमः, सारङ्गिणे नमः, देवदेविकाय नमः, लोकसुन्दरे नमः, महालक्ष्मी नमः, सर्वाभीष्टप्रदायिने नमः, नित्यभ्यो नमः, मुक्तिभ्यो नमः, भक्तिभ्यो नमः, भागवतेभ्यो नमः, सर्वेभ्यो पूर्वाचार्यभ्यो नमः, सदाचार्याय नमः, समस्त परिवार विशिष्टाय सर्वमंगल दिव्य विग्रह विशिष्टाय श्रीमते नारायणाय नमः। श्री राधा कृष्ण मुक्ति नारायण भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को जय जय श्रीमन्नारायण।
नमः ओम कामिने नमः ओम कान्ताय नमः ओम कृतागमाय नमः ओम अनिर्देश्य वपुषे नमः ओम विष्णवे नमः ओम वीराय नमः ओम अनन्ताय नमः ओम धनञ्जयाय नमः ओम ब्रह्मण्याय नमः ओम ब्रह्मकृत ब्रह्मणे नमः। ओम ब्रह्मकृत ब्रह्मणे नमः। ओम ब्रह्मणे नमः। ओम ब्रह्मविवर्धनाय नमः। ओम ब्रह्मविदे नमः। ओम ब्राह्मणाय नमः। ओम ब्रह्मणे नमः। ओम ब्रह्मज्ञाय नमः। ओम ब्राह्मणप्रियाय नमः। ओम महाक्रमाय नमः। ओम महाकर्मणे नमः। ओम महातेजसे नमः। ओम महोरगाय नमः।
अंतरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति श्लोकान् पूर्वयानि विदाहुमय भयं भगं मित्रमदितिं लक्ष्मश्रीधं अर्यमणं वरुणगुं सोममश्विना सरस्वतीना सुभगामयस्करत्त